उहाँलाई उम्मेद्वार बनाएका छौँ। एकपटक बहुमतका साथ यहाँबाट चुनाव जिताउने, उहाँलाई चुनाव जिताएपछि भ्रष्टाचार गर्नुभयो भने पार्टीको साधारण सदस्य नरहने कारवाही गर्ने हाम्रो पार्टीको नीति छ। हामीले भ्रष्टाचारीलाई न देख्छौँ न सहन्छौँ। त्यही भए हुनाले एकपटकको मतदान बहुमतका साथ यहाँबाट चुनाव जिताउने उहाँलाई यो काठमाडौँ वडा नम्बर 16 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अपिल छ, मेरो अनुरोध छ, यी भ्रष्टाचारीलाई तपाईँले भोट हाल्नु भनेको तपाईँहरूले आफ्नो भविष्य बर्बाद पार्नु हो। आज सत्ता र शक्तिको दुरुपयोग गर्न पाइँदैन। प्रजातन्त्रमा सबभन्दा ठुलो मूल्य मान्यता भनेको फरक विचार भएका मान्छे पनि सँगै सुत्न सक्नु, सँगै उभिन सक्नु र सँगै खान सक्नु। तर आज काठमाडौँको वडा नम्बर 16 मा हामीले तपाईँलाई स्पष्ट भनेका छौँ, अगाडि हामीले उम्मेद्वार राखेका छौँ। यी उम्मेद्वारले भोलि तपाईँको चुनाव जितिसकेपछि यहाँ कहीँ कतै भ्रष्टाचार गरे, कहीँ कतै जनताको काम गरेनन् भने पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शपथ खानुभएको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर। हामी यही सिद्धान्तमा टेकेर यदि उहाँले भ्रष्टाचार गरे कारवाही गरेर निकाल्छौँ। हामी यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। एकपटक जनताले मत परिवर्तन गर्नुहोस्।